जसको कारणले आज म पब्लिक स्पिकर रमेस प्रसॉइ भएर तपाईँको अगाडि बोल्दैछु। मलाई यो भाषा दिने यो कर्णालीको माटोलाई म सर्वप्रथम नमन गर्न चाहन्छु। आज मेरो साथी डाक्टर मुकुल ढकालले कति मिठो कुरा भन्नुभयो। जुन शहीदहरूले हाम्रो अधिकारका लागि रगत बगाए, जुन शहीदहरूले हाम्रो अधिकारका लागि आफ्नो प्राणको तिलाञ्जली गरे, आफ्नो घर परिवार सपना नबनिकन हाम्रो सपनालाई सुरक्षित गरे, म आज ती शहीदहरूको ऋण तिर्। यदि मुकुल ढकालले भनेको यति सानो कुरा बुझ्नु पर्नेले बुझेको भए यो अस्पताल धेरै वर्ष पहिला बनिसकेको हुन्थ्यो। गणतन्त्र आएको 13 वर्षपछि पनि यस भेगका नागरिकहरूले झोलुङ्गे पुल तर्नुपर्ने थिएन। शहीदका बारम्बार कर्णालीका र परिवर्तनका नाम भजाइएको र शहीदका सपनाहरूलाई 5 स्टारका पार्टीहरूमा पचाइएको विषयमा प्रशस्त बोल्न मन छ आज। तर यो शुभ घडीमा, यो शिलान्यासको सुवर्ण समयमा भइगयो कसैको चित्त नदुखाउँ, किनकि हाम्रो स्लोगन नै छ, सबैको साथ अस्पतालमा, नजाओस् ज्यान अकालमा। जब यो अस्पतालको अभियानसँग रवि दाई जोडिनु भएको कुरा थाहा भयो, रवि दाईले यो अभियानको घोषणा गर्ने बित्तिकै मैले उहाँलाई टेलिफोन गरेँ र भने, दाई आजसम्म तपाईँले गरेका सम्पूर्ण समाज सेवा र सत्कर्महरू एकातिर र यो राजकोटमा बन्न लागेको अस्पताल एकातिर। किनकि यदि हामी हाम्रा आमा दिदीबहिनीहरू डोकोमा बोकेर घन्टौँको बाटो अस्पताल पुर्याउँदा पुर्याउँदै अकालमा मरेका समाचारहरू सुनेर पनि एकछिन खुइया काटेर बिर्सिदिन्छौँ र आफ्नै सुरमा लाग्छौँ भने हामीलाई नेपालको राष्ट्रिय गान गाउने कुनै अधिकार छैन, हामीलाई आफूलाई नेपाली भन्ने कुनै अधिकार छैन। रवि दाईले यो अभियान चलाइरहँदाखेरि केहीले प्रश्न पनि उठाए, मागेर समाज सेवा गर्नु कुन ठुलो कुरा हो र? ए हामी टाटा बिरला अम्बानीका वंशज हौँ र? भइदिएको भए यो अस्पताल आफै बन्ने थियो, सहयोगको आह्वान गर्नुपर्ने थिएन। र मागेरै देशका लागि सहयोग मागेर भ्रष्टाचार गर्नेहरूको विषयमा प्रश्न नउठाउनेले मागेर समाज सेवा गरेको विषयमा प्रश्न उठाउने, मागेको होइन सङ्कलन गरेको, किनकि हाम्रो आफ्नै बलबुताले यो अस्पताल बनाउन पुग्नेवाला थिएन, त्यस किसिमको हामीसँग सामर्थ्य थिएन। तर हाम्रा पुर्खाले हामीलाई अरबौं खरबौंको सम्पत्ति छोडेर गएनन्, तर संस्कार चाहिँ छोडेर गए। संस्कार, एउटा घरमा विवाह हुँदा दम्पतिलाई नयाँ भाँडाकुँडा चाहिएला भनेर पचासौं घरबाट गाउँभरिबाट गरदुवा लिएर जाने संस्कार। संस्कार, एउटा घरमा मान्छेको मृत्यु हुँदा रातभरि छिमेकीहरूले रुँगेर बस्ने संस्कार। र संस्कार, आफ्नो घरमा विपदमा परेर आएको मान्छे जतिसुकै राति आइपुगे पनि बास दिनुपर्छ है भन्ने संस्कार। र हाम्रा पुर्खाले छोडेको त्यही संस्कारले हामीलाई आफ्ना दिदीबहिनीहरूले प्रसुति व्यथा लाग्दा यहाँबाट सुर्खेत पुग्न 7 घन्टा लाग्छ। 7 घन्टा सामान्य अवस्थामा हो त्यो 7 घन्टा, तर एउटा गम्भीर प्रकृतिको बिरामी 7 घन्टामा सुर्खेत पुग्दा ऊ बाँच्ने कति सम्भावना हुन्छ होला। र हाम्रा पुर्खाले छोडेको त्यो संस्कारले, त्यो सभ्यताले हामीलाई हाम्रा दिदीबहिनीहरूले अकालमा मृत्युवरण गरेको टुलु टुलु हेर्न दिएन। त्यसका संकल्प जन्मियो राजकोटमा सामुदायिक अस्पताल निर्माण गर्ने। र त्यसको लागि जब मैले त्यो समाचार सुने, मैले आफूले पब्लिक स्पिकर नेपाल त्यो प्रतियोगिता जितिसकेपछि त्यहाँ पाएको 3 लाखको पुरस्कार राशि मध्येको 1/3 यानि कि 1 लाख रुपियाँ राजकोट सामुदायिक अस्पतालका लागि हस्तान्तरण गरेँ। किनकि मेरो क्षमता त्यति नै थियो। यहाँ हामीले कसैले पनि केवल मागेर मात्रै समाजसेवा गरेका छैनौँ। रवि दाईले पनि आफ्नो तर्फबाट 2 लाख रुपियाँ यस अस्पतालका लागि प्रदान गर्नुभएको छ र यहाँ हामी मध्येका धेरैजनाले यो अस्पतालमा आफूले यथाशक्य सहयोग गर्नुभएको छ। अघि मेरो साथी मुकुल ढकालले माटोको टीका लगाएर संकल्प गरिरहँदा म असाध्यै भावुक भएको थिएँ। मुकुल आफै क्यान्सर पीडित हो र उसलाई हरेक पल पलमा दुखिरहेको हुन्छ। त्यसै कारणले होला, सायद आफूलाई दुखेकै कारणले होला, उसले अरूलाई दुखेको पनि महसुस गर्न सक्यो। आफूलाई पीडा भएकै कारणले होला उसले दिदीबहिनीहरूको पीडा पनि महसुस गर्न सक्यो। र सायद मलाई पनि त्यस्तै केही भयो कि मैले यो अस्पतालका लागि त्यो सहयोग हस्तान्तरण गर्नुमा मेरो एउटै मात्र स्वार्थ छ। मैले त्यो सहयोग हस्तान्तरण गरिरहँदा मुकुललाई भने, मुकुल, त्यो राजकोटमा बन्न लागेको अस्पतालमा आँखाको चाहिँ राम्रो उपचारको व्यवस्था गरिदिनु है, भरसक मिलाउनु, ताकि राजकोटमा जन्मेका प्रत्येक बालबालिकाहरूले आफ्नी आमाको अनुहार हेर्न सकुन्। राजकोटमा जन्मेका प्रत्येक बालबालिकाहरूले सललललल बगेको कर्णाली हेरेर आनन्दित हुन सकुन्। त्यो व्यवस्था मिलाउनु मैले भने उसलाई। यो आशाहरूको आशा हो। मैले अघि पनि भने, हामीले जो बहिनी आशाको हातबाट यो अस्पतालको शिलान्यास गरायौँ, उनी आशा आफै शारीरिक रूपमा गरेको बेइमानी हो, कर्णालीसँग गरेको बेइमानी हो, यी आशाहरूसँग गरेको बेइमानी हो। त्यसकारण यस्तो बेइमानी कदापि सह्य हुन सक्दैन। यसरी अस्पताल निर्माण गर्ने जस्तो पवित्र कार्यलाई सुरक्षा चुनौती दिने, विभिन्न बहानामा धम्क्याउने, त्रसित तुल्याउने प्रयास गर्ने यस्ता कार्यहरू नगरौँ। मैले मेरो मुटुमा दम नभएर नाम नलिएको होइन, तर आज म विनम्रतापूर्वक बिन्ती गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु, अपराध लाग्छ यसो गर्दा, अपराध लाग्छ, नगरौँ। र म सम्पूर्ण यो कर्णालीका स्थानीय, यो राजकोटका स्थानीय ती 140 परिवारलाई पनि नमन गर्न चाहन्छु जसले आफ्नो सामुदायिक वन अस्पताललाई प्रदान गर्नुभयो। तपाईँहरू साँच्चीकै धन्य हुनुहुन्छ। यो अस्पताललाई सहयोग गर्ने सम्पूर्ण महानुभाव धन्यवाद दिँदै अब कर्णालीमा अर्को पल्ट पाइला त्यही दिन टेकिनेछ जब यो डाँडामा राजकोट अस्पतालको भव्य भवन देखिनेछ भन्दै सम्पूर्ण महानुभावहरूलाई मलाई यहाँसम्म बोलाउनु भएकोमा, आमन्त्रण गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिँदै आफ्ना दुई शब्द यही टुङ्ग्याउने अनुमति चाहन्छु। र अघि दाइले भन्नुभयो प्रतिबद्धता व्यक्त गर्ने हो, यहाँ भाषण गर्ने होइन। म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि म यो अस्पताल नबनुन्जेलसम्म यो अस्पतालका लागि आर्थिक सहयोग सङ्कलन गर्न आफ्नो तर्फबाट क्रियाशील रहनेछु। यो मेरो प्रतिबद्धता हो र यो प्रतिबद्धताको सुरुवात स्वरूप आज मैले यो अस्पतालको लागि केही सहयोग सङ्कलन गरेर ल्याएको छु, जुन म प्रतिनिधिको रूपमा मेरो आदरणीय दाई रबि लामिछानेलाई हस्तान्तरण गर्न गइरहेको छु। आज यही कार्यक्रममा तपाईँहरू समक्ष मेरो अभिन्न मित्र जीवन विष्टले आफ्नो YouTube channel Action Nepal online टिभीको पहिलो कमाई है, टन्न भएर होइन, आफ्नो YouTube channel Action Nepal online टेलिभिजनको पहिलो कमाई 40,000 रुपियाँ राजकोट अस्पतालका लागि प्रदान गर्नुभएको छ। त्यसै गरी लाल प्रसाद फुयाल दाईले साउदीमा उहाँ काम गर्नुहुन्छ, उहाँको तलब असाध्यै कम छ तुलनात्मक रूपमा, तर उहाँले साउदीबाट रमेश भाइ यो सहयोग राजकोटसम्म पुर्याइदिनु है भनेर लाल प्रसाद फुयाल दाईले 15,000 रुपियाँ पठाउनु भएको छ। यसै गरी म कोरिया जाँदाखेरि त्यहाँ रामचन्द्र आचार्य दाईले कोरियाबाट 5 लाख वन यानि कि 50,000 नेपाली रुपियाँ रामचन्द्र आचार्य दाईले राजकोट अस्पतालका लागि पठाउनु भएको छ। यसै गरी कतारबाट मेरो मित्र तेजेन्द्र सुन्दासले 5,000 राजकोट अस्पतालका लागि पठाउनु भएको छ। यो सम्पूर्ण रकम 1,10,000 रुपियाँको चेक म रवि दाईलाई यहाँ तपाईँहरू समक्ष हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद दाई, धन्यवाद दाई। अन्त्यमा म यति मात्र भन्न चाहन्छु, म एकपल्ट डाक्टर सुयसलाई सम्झन चाहन्छु जो काठमाडौँबाट आएर यहाँ कालीकोटमा कार्यरत हुनुहुन्छ। काठमाडौँबाट आएर कालीकोटमा कार्यरत हुनुहुन्छ। त्यो अवस्थामा जति बेला जनताको करबाट सरकारले छात्रवृत्ति तिरेर पढाएका डाक्टरहरू धमाधम परदेशतिर भासिँदैछन्, उनीहरू भन्छन् रे, मेरो मित्र मुकुल ढकालले मलाई हिजो सुनायो, उनीहरू भन्छन् रे हामी ट्यालेन्ट भएर त स्कलरसिप पाएको हो नि, जनताको लागि काम नलाग्ने, आफू जन्मेको भूमिका लागि काम नलाग्ने, आफ्ना दाजुभाइको शरीरका लागि काम नलाग्ने त्यस्तो तुच्छ ट्यालेन्टेड हामीलाई चाहिँदैन। त्यसकारण म ती चिकित्सकहरूलाई मुकुलले गरेको आह्वान फेरि पनि एकपल्ट दोहोऱ्याउन चाहन्छु। अब अमेरिका होइन, कर्णाली पसौँ। र सम्पूर्ण यहाँ उपस्थित सम्पूर्णलाई धन्यवाद दिँदै अब चाहिँ मेरो मन्तव्य साँच्चीकै टुङ्ग्याउन चाहन्छु।
सेयर गरिदिनु तपाईँले।
जय कर्णाली, जय।